यो माघ महिनामा पवित्र गङ्गा उदी गएर स्नान गर्दाखेरि पवित्र कौशिकी, माई गङ्गा, कावेरी, गण्डकी, नारायणी, यसै गरी यमुना गङ्गामा स्नान गर्दाखेरि सहस्र कोटि फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसैले गर्दा सक्दाखेरि विशेष गरेर यो त्यसै पनि स्वस्थानी व्रतहरू शुभारम्भ भएका महिना हुन्, पवित्रता हुनु, शुद्धता हुनु भनेर शास्त्रले वर्णन गरेको छ। त्यो यो महिनामा यस्ता पवित्र दिनमा सक्दाखेरि एकादशीको दिन, पूर्णिमाको दिन, औँसीको दिन, पञ्चमीको दिन, यी विशेष दिनहरूमा गएर पवित्र तलाउदी, पवित्र गङ्गामा गएर स्नान गर्न राम्रो मानिन्छ। र यतिखेर स्नान गर्दाखेरि अर्घ दान दिँदाखेरि, अर्घ चढाउँदाखेरि अनन्त कोटि फल प्राप्त हुन्छ, सहस्र कोटि फल प्राप्ति हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसैले गर्दा सक्दाखेरि यो महिनामा गएर स्नान गर्नु होला। हेर्नुहोस्, कौशिकीमा आएर स्नान गर्दा त झन् कस्तो पुण्य फल बताइएको छ। कोका र कौशिकी सङ्गम हाम्रो सान्निध्यमा रहेको छ, त्यहाँ पनि आएर स्नान गर्नुहुन्छ, माईमा गएर स्नान गर्नुहुन्छ, नारायणीमा गएर स्नान गर्न सक्नुहुन्छ, गण्डकीमा यमुनामा गएर स्नान गर्न सक्नुहुन्छ, गङ्गामा गएर स्नान गर्नुहुन्छ, ब्रह्मपुत्रमा गएर पवित्र महिनाहरूमा स्नान गर्न सक्नुहुन्छ। त जहाँ पनि जानुहुन्छ अनन्त अनन्त पुण्य फल प्राप्ति हुन्छ। त यो अवसरमा, यो समयमा कोसिस गरौँ पवित्र गङ्गामा गएर स्नान गर्ने, पवित्र तीर्थको दर्शन आदि गर्ने पनि प्रयत्न गर्नुपर्दछ। र माघ महिनामा स्नान गर्दाखेरि पनि त्यसै पनि मकर स्नान गर्नका निमित्त हामी सबैतिर जान्छौँ, पुग्छौँ, जाने गरेका छौँ। अब हामी मकर स्नान गर्नका निमित्त त यहाँबाट कति टाढा टाढा पुग्छौँ होइन, गङ्गा जान्छौँ, कहिले हामी गङ्गा सागर पुग्छौँ, परशुराम कुण्ड पुग्छौँ, कहिले कौशिकी कोका सङ्गम, कौशिकी सङ्गममा पुग्छौँ। सप्तधारायुतं गङ्गा पावनानं च पावनं ये नरा स्नान कुर्वन्ति सर्वं पापं विनश्यति। सप्तधाराले युक्त भएको पवित्र कोका र कौशिकी सङ्गममा स्नान गर्दछ जीवनमा एकपल्ट भने उसले करोडौँ जन्मको पापलाई नाश गर्दछ। त्यसैले गर्दा यो माघको महिना पवित्र गङ्गावती स्नान गर्नुहोला र जीवनलाई धन्य र पुण्य बनाउनुहोला र सक्दाखेरि अर्घ पनि प्रदान गर्नुहोला। सवित्रे प्रसवित्रे च परम धाम जलम मम स्वतेजसा परिभ्रष्टम पापम यातु सहस्रधा भनिएको छ। सारा पापहरू नाश हुन्छन्, यानि सूर्यनारायणको दिव्य कृपा हुन्छ र सारा पापलाई नाश गर्नका निमित्त पनि हजुरहरूले स्नान आदि गरिसकेर सूर्यनारायण भगवानलाई अर्घ प्रदान गर्नुहोला। जय श्री राधे, जय धरणी, जय बराह।